हेलो नमस्ते, this is Raj Shakya back again with my new vlog. र आज चाहिँ हामी थुक्पा दोकानतिर लाग्दैछ। हाम्रो क्याम्प गेट अगाडिको थुक्पा दोकानतर्फ लागिरहेको छौँ हामी चाहिँ। ल बिहानी पख हामी बुद्ध चोकको दृश्य देखिरहेछौँ। बुद्ध चोकदेखि क्याम्प गेटतर्फको दृश्य हामी देखिरहेछौँ। यो हामी यता गुम्बा पनि नयाँ बन्दैछ आर्थिक सहयोगमा पछिल्लो समय। यस्तै हामी क्याम्प गेट अगाडि ठुलो फराकिलो बाटो, पहिला चाहिँ हात्ती नै थियो, अहिले फराकिलो भएको छ। हामी क्याम्प गेट अगाडि आइपुग्यौँ र हेलमेटलाई पनि जाडो लागेछ। हामी यहाँ बिपी क्याम्प गेट अगाडिबाट हिँड्छौँ। यहाँ हाम्रो भाइको फलफुल व्यापार भइरहेछ, राम्रो छ है। यहाँबाट अलिक पर यो तल्लोपट्टि सुन्दर बिपी सुन्दर बजार भनेर छ मार्केट। मार्केटकै माथिल्लोपट्टिको लाइनबाट चाहिँ डिपोर्ट स्कुल जाने बाटो जाँदाखेरि दाहिनेपट्टि चोक, रत्न चोक जाने चोकको छेउमा छ। यसरी बाटैभरि खाजाहरू खाना हेर्न खान पाइन्छ। आफ्नो स्वेच्छाले आफ्नै दोकान छानेर खाँदा पनि हुन्छ। तर अब मलाई चाहिँ हाम्रो भाइको दोकानमा खाने बानी भयो, त्यही भएर हाम्रो भाइकोमा जाँदैछु। कता आइपुगेछ डक्स। अनि यहाँबाट यता यो सेकेन्ड लास्ट घर, सेकेन्ड लास्ट घरमा दाल भात तरकारी भन्ने छ। यो चाहिँ हामी क्याम्प गेटबाट उकालो जाँदा रत्न चोकतर्फ जाने बाटो हो। ठ्याक्कै यो छेउको बिल्डिङको पल्लो सानो भएको एकताले Saptari medical, Simpi pharmacy, Purvanchal dynasty, time pharmacy भएको भित्र एकताले घरभित्र छ। अरू सबै ठुल्ठुलो रहेछ, मात्रै एकताले रहेछ। आज साथीलाई पनि बोलाएको छु। दाल भात तरकारी गोपा क्याम्प नठार। दोकान त थाहा पाएकै रहेछ त हौ।
तपाईँलाई गुन्डा राख्दाखेरि तपाईँलाई त्यति दुःख छ भने अहिलेसम्म यति चिज गरेको छ।
होइन भाइ, त्यस्तै
कस्तो दामी आएको तपाईँको।
अकबर चस्सा हालेर भाइ थुकायो कि, तर यसले त पेट बिगारेन नि होइन। अकबर हो त भाइ हजुर, त्यो एउटा मात्र हाल्नु, मलाई सिँगै हाल्नु भाइ।
ए क्वालिटी क्या।
आमाम, बिहान बिहानै अस्ति चाहिँ झोलवाला खायो कि दामी लाग्यो। सागको फ्लेभर ल्याऊ तिमीले, साग क्या
यो चाहिँ आफैले पकाउँदै हाल्ने हो कि?
तरकारी होटलको खाजा है यो 70 रुपियाँ मात्र रहेछ यो चाहिँ है। बटुको देख्यो भने तर्सिन्छ फेरि, भातै खानु नपर्ने खालको बटुको रहेछ। भाइकोमा यो आलु दामी लाग्यो, आलु पनि चना पनि मनपर्ने आइटमहरू रहेछ। अनि यो थुक्पा पनि मोटो खालको धराने लोकल थुक्पा, यो चाहिँ अलिक भाइको पनि अलिकति कडा कडा टाइपको, यसमा तोरी पनि हाल्दा दामी हुन्छ होला सायद।
सलतोरी फ्लेभर। अनि हिजो साग खाएको चाहिँ त्यो अब साग खाइरहेको कि, तर यहाँ चाहिँ अर्कै फ्लेभर क्या, त्यो पहिलातिरबाट पर पोल्ने टाइपको हुन्छ नि, अर्कै फ्लेभर क्या, कति पछि खाएको कि, त्यही भएर दामी लाग्यो।
यो पनि मिठो, तर योभन्दा झोलवाला अझै मिठो लाग्यो।
आमालाई यहाँ आँखा अपरेसनको लागि आएको थिएँ, अनि भाइकोमा छिर्ने चान्सेस भएको नभए धेरै भएको थिएन आएको होइन।
धेरै भयो।
पहिला यहाँ चाहिँ परोठा पनि पाउँछ दामी,
कोभिडले छोडिदिएको नि त मैले।
परोठा पनि दामी पाउँछ यहाँ। अब परोठाको चाहिँ पहिला एकपल्ट भिडियो बनाएको थिएँ, धेरै मान्छे आउनुभएको रहेछ मिठो लागेर। थुक्पा पनि हिजो खाएको मिठो लागेर। भाडा चाहिँ ओभर ठुलो हुन्छ यार,
घरे घरे
70 रुपियाँ यहाँ अगाडि।
क्वान्टिटी पनि बेसी छ।
क्वान्टिटी धेरै, अरू ठाउँ चाहिँ 50 रुपियाँ हुन्छ, 40 रुपियाँ हुन्छ।
मैले
यहाँ 8 वर्ष छ कि सरले यहाँसम्म ल्याउँ भनेको
पछि खान्छु।
यो रायो सागको फ्लेभर चाहिँ मैले यार धेरै पछि खानु पाइदिएछु यहाँ। यहाँ चाहिँ आलु चपको कमी होला नि भाइ,
आलु चप बनाउनु भ्याइँदैन दाइ नि।
त्यो त बनाउनु भ्याउँदैन भाइले। यो अलिक खलो चाहिँ आलु ठिक छ।
मामा मामा।
2 दिन 3 दिनको अड्केको है।
हाम्रो भाइ चाहिँ विदेश बसेर आएर कति वर्ष बस्यो?
बोकेर आयो।
2 वर्ष मात्र बसेँ।
2 वर्ष बसेर आएर आफ्नो ठाउँमा यहाँ अहिले 8 वर्ष भइसकेको छ गरेको। अनि यहाँको चिया पनि खानु नबिर्सनु होला, दामी। आफ्नै ठाउँमा केही गर्छु भन्ने प्रयास गर्नेहरूलाई सहयोग गर्नुपर्छ नि त, हौसला दिनुपर्छ सबै। फिक्का चिया तर दामी हुन्छ, नुन मिसायो क्या। क्याम्पतिर आउँदा अथवा यो घुम्ने साइडमा चाहिँ यहाँ आएर टेस्ट दिएर जानु, सफा हेल्दी फुड। थुक्पा त हेल्दी त होइन, तर अब सफा भएपछि हेल्दी हुन्छ भन्ने हो। म पनि त्यही भएर आजकल चाना चिउरा सुक्खा रोटीहरूमा बढी फोकस गर्छु, यो मैदाको भन्दा पनि। भाइ रोबोट दाइले खाएको पुरा सुक्खा थियो जस्तो छ त।
सुक्खा अब त दाइले त्यस्तै खान्छु भन्नुहुन्छ नि।
होइन, मैले त सुक्खै खोजेको नि त, यो त नझोल न सुक्खा भयो होइन।
हल्का।
राति
ल के गर्नु
राति
पेपर
के पेपर चोकमा त बिहा छ अरे भनेर सुनेको थिएँ त हौ।
हिजो
ए हिजो
रिक्ति भाइको
उसले त चना र के खायो। भोक लाग्छ भनेको म
हिजो दिनभरि बिहामै बित्यो।
यो हप्ता दुईजना
छोरीको गुफा निकालेको तर उराबारीको
अनि थुक्पाहरू ल्याउनु भन्छ र मोमोहरू
दिन बित्याएर चाहिँ राति आएर बिहा खाएको फेरि अर्को भाइको शिवचोकमा।
नपऱ्यो
शिवचोक
त्यहाँ के अरे, तर फेरि
दामी पिरो रहेछ अकबरे पनि यार।
म चाहेको त्यही भएर
मेरो चाहिँ च्याट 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 काटेको अकबरे पऱ्यो, धडप्प टोकेको चाहिँ उता मैले खास त्यो मागेको कि उसले चाहिँ त्यो खाइहाल्यो। फेरि अर्को बिहान बिहान केही दुई दुईवटा हाल्नु भनेर आमा मुख पनि चर्र भइरहेछ। ए ब्ल्याक टी पनि होइन, यो त झन्डै ग्रिन टी जस्तो पो रहेछ त।
हिजो बिहामा तपाईँले सुट हान्नुभएको
होइन,
भोलिन्टियर?
खानु गएको हौ भोज कस्तो? म त बिहा खिच्दै छोडिसकेँ नि भाइ, खिचिनँ त आजकल। त्यो अब यसो सानोतिनो क्या त्यो डकुमेन्ट वेडिङहरू त्यस्तोहरू मात्रै खिच्छु आजकल। छोटो मिठो सानो 1 घन्टा इन्गेजमेन्टहरू।
दामी एउटा डकुमेन्ट्री हाल्नुपर्छ घटाएर मात्रै देखाइदिनु भिडियोमा।
भाइ यहाँ कहिले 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 अरे भाइ यहाँ खोल्ने चाहिँ?
यो आइतबारदेखि शुक्रबारसम्म, शनिबार छुट्टी,
एक दिन छुट्टी। कति बजीदेखि कति बजीसम्म खोल्छ यहाँ?
8 बजेदेखि 5 बजेसम्म।
5 बजीसम्म। अनि खाना चाहिँ दाल भात तरकारी रहेछ दोकानको नाम।
खाना चिया नास्ताहरू।
खाना चाहिँ अर्डर हो भन्दैन?
खाना बन्दैन,
ए अनि नाम चाहिँ दाल भात तरकारी।
कोभिड समयमा बन्थ्यो, अहिले बन्दैन।
ए कोभिड भयो। ए कति हो तिम्रो कन्ट्याक्ट नम्बर?
कन्ट्याक्ट नम्बर 9862123611।
म त झुकिरहेको नि दाल भात तरकारी पनि हुन्छ भनेर, नाम चेन्ज गर्नु पऱ्यो। ल भाइ त्यसो भने खाजा चाहिँ खानु पाइने रहेछ नि त भने चाहिँ।
हजुर।
ल ओके भाइ, thanks.
भाइ लाग्यो ल।
हुन्छ।
ल अब के हो, थुक्पाहरू चाउमिनहरू मात्रै पाउने रहेछ। दाल भात तरकारी छ नाम चाहिँ, तर म त खाना पाक्छ होला भनेको त खाना पनि नपाक्नु, खाँदा चाहिँ सफा मिठो लाग्ने भएर यता आउँदा चाहिँ खान्छु म। हुन त आटा ए मैदाको खानाहरू मैले धेरै छोडिसकेको छु, त्यो पनि कहिलेकाहीँ चाहिँ यसो टेस्ट फ्लेभर टेस्ट गरिरहनुपर्छ। र आज यति भन्दै यो ठ्याक्कै बिपी क्यारेजदेखि पश्चिमतिर आउँदाखेरि माथि रत्नचोक जानेको वल्लो घर, लास्टको वल्लो घरमा छ। यति भन्दै आजको भ्लगबाट बिदा।